म चाहिँ अनि अब गएको सकाएर गएकोबाट रुम जाँदैछु होइन। अनि यता तलपट्टि साइडबाट आएको क्या, यो बाटो मिठो राम्रो पनि छ होइन, हिँड्नु नि मजा आउँछ कि। अनि यो बाटोबाट आएको। यो चाहिँ जापानको कोइन हो होइन, यस्तो बब्बाल देख्यो यार, भ्यू त लास्ट मिठो छ नि। अनि अब यस्तो बाटो क्रस गर्ने बेलामा यस्तो राख्दै हुन्छ, यहाँ दबाएपछि होइन, उयो यहाँनिर हरियो लाइट बलेको ठाउँमा त्यहाँनिर रातो लाइट बल्छ। अनि सब यो कारहरू छ नि जुन हिँडिरह, यो सब चाहिँ रोकिन्छ होइन, यो बलिसक्यो। अनि रातो लाइट बलिसकेपछि चाहिँ कारहरू केही पनि आउँदैन कि। जापानमा चाहिँ त्यत्तिको चाहिँ रमाइलो क्या हिँड्नलाई होइन, बाटो क्रस गर्दा आनन्दले हिँड्नु पाइन्छ। यो चाहिँ बुढाहरू खेल्नेवाला पार्क हो होइन, यस्तो धेरै त्यो हुन्छ नि होइन, बुढाहरूको लागि चाहिँ यहाँ चाहिँ लास्टै दामी बनाउँछ क्या, पार्कहरूदेखि लिएर खेल्ने ठाउँहरूदेखि लिएर सब बनाइदियो हुन्छ कि। अब हुन्न, सानैदेखि बच्चाहरूलाई कसरी खेलकुदहरूमा यो पढाइहरूमा कसरी चाहिँ उ गर्न सकिन्छ होइन, इन्करेज गर्न सकिन्छ, त्यो कुराहरू सब कुराको ध्यान राखेको हुन्छ क्या। यस्तो यस्तो खेल्ने कुराहरू हुन्छ। अनि जापानमा चाहिँ होइन मलाई सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ के भन्दाखेरि, जस्तो अब कोही मान्छे हिँडिरहेछ होइन, साइकलमा हिँड्दा भने होइन, कारमा हिँड्ने मान्छेहरूले पनि त्यो साइकलमा हिँड्ने मान्छेहरूको लागि होइन कार रोकाएर बाटो क्रस गर्न दिन्छन् क्या। त्यो चाहिँ एकदम राम्रो हो क्या। अब सब देशमा हुन्छ होला त्यस्तो होइन, अलि राम्रो विकसित भएको कन्ट्रीमा। त्यहाँमाथि पनि लाइट राख्दै हुन्छ होइन, अनि त्यो लाइटमा अब रातो बलेको भने जान मिल्दैन, हरियो बलेपछि मान्छे हिँड्ने भयो नि त होइन। त्यसपछि त्यहाँ कुनै कार पनि आउँदैन होइन, जबसम्म रातो लाइट बल्दैन तबसम्म त्यहाँ गाडीहरू पनि आउँदैन होइन, मान्छे मात्र हिँड्ने हुन्छ होइन। अनि त्यही हो क्या, राम्रो कन्ट्रीमा होइन विकसित भएको, किन भन्दाखेरि सबले रुल्स फलो गर्छन् नि त होइन, अनि त्यही भएर राम्रो भएको हो क्या। अब नेपालमा हो भने हेर्ने हो भने लाइट पनि छैन खासै नेपालमा, तर रुल्स पनि छैन कि। अनि रुल्स छ तर रुल्स कसैले फलो गर्दैन नि त, अनि त्यही भएर चाहिँ नेपालमा एक्सिडेन्टहरू धेरै हुने। यहाँ कारहरू होइन लगभग एकजना मान्छेसँग एउटा कार हुन्छ होइन, गाडी जति बेला नि हिँडेको हिँडेको गर्छ होइन, मान्छे पनि जतिको बेला पनि त्यत्तिकै हुन्छ होइन। तैपनि अहिलेसम्म मैले एक्सिडेन्ट भएको भनेको जापानको एक वर्षमा मैले एकचोटि एक्सिडेन्ट भएको देखेँ, त्यही पनि त्यो कारसँग कार ठोकिएर होइन, मान्छेहरूलाई एक्सिडेन्ट हुने यताउति हुने चाहिँ हुँदैन होइन। सो त्यही हो कि जे होस् बाटोमा हिँड्दाखेरि पनि कारले रोकेर मान्छेलाई अगाडि जान दिन्छ, तर कार जाँदैन कि। त्यो मान्छेहरूलाई त्यति धेरै रेस्पेक्ट गर्छन् कि होइन, कारमा हिँडोस् या साइकलमा हिँडोस् या चेसमा हिँडोस् कि, त्यो चाहिँ राम्रो हो है। अब यहाँ रातो लाइट बल्यो होइन, मान्छे होस् नहोस् कार आफै रोकिन्छ क्या। अनि मैले अस्ति बाटो हिँड्दै गर्दाखेरि भ्लग बनाउँदै थिएँ, अनि त्यहाँ बच्चाहरू थिए होइन, अनि बच्चाहरूसँग बोलेर भिडियो बनाएर अनि त्यो टिकटकमा र युट्युबमा हालेको थिएँ, अनि त्यसमा भ्युज पनि राम्रै गयो होइन। अनि त्यहाँ कमेन्ट गर्नेहरूले चाहिँ हुन मलाई चाहिँ थाहा थिएन कि जापानिजको रुल्स अब बच्चाहरूसँग भिडियो बनाएर नसोधिकन अपलोड गर्न पाइन्न भन्ने, अनि कमेन्ट आइरहेको थियो। अनि म त होइन अलिकति डर हुन्छ नि त, अनि त्यसपछि आज सेन्सेलाई मैले सोधेँ यो यस्तो गर्न पाउँछ कि पाउँदैन भनेर, अनि तैँले त्यसको प्यारेन्ट्सहरूलाई सोधेपछि सोधिनस् भने, अनि मैले सोधेन, बनाएर अपलोड गरिदिएँ भनेर भने। अनि त्यो चाहिँ गर्न पाइन्न, त्यो कुरा चाहिँ दामी हो, त्यो डिलिट गरिदिएँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि जे होस् आनन्द हो नि त, अब सोधियो होइन, थाहा भएपछि त त्यो राख्ने कुरा भएन नि त। अनि त्यही भएर एकचोटि सोध्नुपर्छ थाहा नभएको कुरा भनेर सोधेर त्यो कुरा क्लियर गरेर अनि अब त्यो भिडियो चाहिँ म डिलिट गरिदिन्छु रुम गइसकेपछि होइन। सो कस कसलाई थाहा यो के हो भन्ने कुरा, मतलब यो सानोमा हामीले त्यो फु गरेर उडाइन्थ्यो नि पुरा होइन, त्यो हो के सब गयो यार, देखिएन होला म्या भ्याइयो तर देखिएन क्या ल्या। सो त्यही हो, अब रुम जाँदैछु म पनि होइन, आज अब काम छैन, त्यसपछि अब रुम गइन्छ होइन, अनि खानासाना खाने यताउति, अब त्यही हो मोबाइल सोबाइल चलाउने, घरमा बोल्ने होइन। अब घरमा नबोलेको पनि धेरै भयो होइन, घरमा बोल्यो भने चाहिँ के हो भन्दाखेरि आफ्नो अब मनमा लागेको कुराहरू हुन्छ, के कसो कुरा भन्नु मन लागिरहेको हुन्छ, त्यो कुराहरू आफ्नो फ्यामिलीसँग गऱ्यो भने मन हल्का हुन्छ होइन, र रमाइलो लाग्छ सब कुराहरू। अनि घर परिवार पनि अब बोलेन धेरै बेर भने अब जापानमा होइन, अस्ति मेरो हजुरआमाले मलाई के भन्दै हुनुहुन्थ्यो, अब फेसबुक चलाउँछ नि त बेला बेलामा, खासै मोबाइल चलाउन आउन मेरो हजुरआमालाई होइन, 80-85 वर्ष हुँदैछ कि अब, अनि त्यो फेसबुकमा भिडियो आइरहेको रहेछ कि, अनि त्यसमा जापानमा यस्तो छ उस्तो छ, मान्छेहरू यताउति हुन्छ, रुममा गएर यस्तो गरिदिन्छन्, चोरिदिन्छन्, मान्छेलाई चक्कु सक्कु हानिदिन्छ भन्ने त्यस्तो पनि हुन्छ नि त। अनि त्यो भिडियोहरू हाल्ने मान्छेहरूले भिडियो हालेर रहेछन्, अनि त्यसपछि फेसबुकमा भिडियो हेरेको रहेछन् क्या मेरो हजुरआमाले। अनि मलाई त फोन गरेको बेलामा मलाई कस्तो नराम्रो लाग्यो, यस्तो यस्तो हुन्छ अरे, के हो बाबु राम्रोसँग बस यताउति भनेर टेन्सन लिन्छन् नि त घरको मान्छेहरूले। अब विदेशको ठाउँमा उनीहरूलाई अब टेन्सन हुन्छ होइन, त्यही भएर टाइम टाइममा आफ्नो घर परिवारसँग कुरा गर्दै गर्नुपर्छ होइन। किनभने अब बुढाबुढी मान्छेहरू भएपछि अलिकति उ भएपछि थाहा हुँदैन सबै कुरा, अनि सानो सानो कुरामा पनि चिन्ता लिन्छन् नि त घरको मान्छेहरूले त। अनि त्यही भएर टाइम पाएको बेलामा यसो फोन गरेर कुरा गर्नुपर्ने हुन्छ। त्यो होइन, त्यो मैले बुढाहरूको बारेमा भिडियो हालेको थिएँ होइन, हजुरहरूले त्यो अब सबजनाले कमेन्ट गरिदिनु भयो नि त होइन, अनि मलाई त थाहा थिएन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले त्यो कमेन्ट गरेर मलाई थाहा भयो नि त यस्तो गर्नुहुँदो रहेछ भनेर। अनि मैले सेन्सेलाई सोधेँ, सोधेपछि हुँदैन यो, डिलिट गरिदिनुपर्छ या के गर्नुपर्छ भनेर भन्नुभयो नि त होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अब कमेन्ट नआएको भए मलाई थाहा हुन्न थियो नि त होइन, पछि अब त्यही कुराले नराम्रो पनि हुनसक्थ्यो नि त अब होइन। त्यही कुराले अब धेरै मान्छेहरूले हेरेर जापानिजहरूले पनि देखेको भए त्यही कुराले नराम्रो हुन्थ्यो नि त। किनभने नेपालीहरूले के के गरेर अब त्यो आफ्नो कोही मान्छे गएर ट्रेनको पट्टीमा भिडियो बनाइदिने, अनि कोही मान्छे गएर त्यो मान्छे मरेको ठाउँमा ट्रेनमा गएर सुत्दिने, त्यस्तो त्यस्तो गरेर अब मान्छेहरूको अब नेपालीहरूको नाम खराब भयो नि त। अनि त्यस्तै अब हुन्न केस सेस भएको भए त नराम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, मलाई थाहा भयो हजुरहरूले कमेन्ट गरेर। अनि सो त्यही हो गाइस, अब मेरो भिडियोहरू राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, बाई बाई, फेरि अर्को भ्लगमा भेट्नुपर्छ।